यदि मुख्यमन्त्री साहबले साँच्चै नै आमाहरूलाई हृदयबाट सम्मान गर्नुहुन्छ भने पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान, हक अधिकार दिएको होस् भन्ने पनि हामी माग राख्न चाहन्छौँ। किनकि सबैलाई थाहा भएको कुरा, विगत वर्षमा आएको थियो एउटा भिडियो है, कोही उहाँको श्रीमतीले मिडियामा आएर उहाँले न्याय माग्नुहुन्छ। अनि सबैलाई थाहा भएको कुरा हो, नाम्ची सिङ्गिथाङ क्षेत्रबाट उहाँको श्रीमतीले धेरै बहुमतले भोट जितिसक्नु भएको, उहाँ एमएलए बनिसक्नु भएको थियो। तर आज उहाँलाई किन विड्र गरायो त? के त्यो उहाँको संवैधानिक हक अधिकारमाथि त्यो एट्याक भएको होइन र, हमला भएको होइन र? त्यसैले यो सबै काम गरेर हेर्दाखेरि चाहिँ मुख्यमन्त्री साहबले चाहिँ पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान गरिदिनुहोस् भनेर चाहिँ हामी बिन्ती गर्न चाहन्छौँ। अनि अहिले एसकेएम पार्टीको सरकार हेर्दाखेरि अझै पनि अस्ति पनि हामीले मेल डोमिनेटेड पार्टी छ भनिरहेको थियौँ। अनि अहिले उहाँहरूको क्याबिनेट हेर्दाखेरि पनि मेल डोमिनेटेड क्याबिनेट हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले साँच्चै नै आमाहरूलाई सम्मान गर्नुहुन्छ भने चाहिँ क्याबिनेट रिसफल गरिदिनुहोस्। क्याबिनेट रिसफल गरेर त्यहाँनिर जति पनि हाम्रो सक्षम चेलीहरू पनि त्यहाँनिर एमएलएमा हुनुहुन्छ, कोही स्पिकर हुनुहुन्छ, ती सक्षम चेलीहरूलाई पनि क्याबिनेट रिसफल गरेर उहाँहरूलाई पनि तपाईँले सक्नुहुन्छ भने, तपाईँहरूकोमा आँट छ भने ती महिलाहरूलाई, ती चेलीहरूलाई पनि तपाईँले क्याबिनेटमा मिनिस्ट्री दिनुहोस्, उहाँलाई पनि मिनिस्टर पदमा राख्नुहोस्। यो कुरा हामी हेर्न चाहन्छौँ। अनि अन्तमा आमाहरूलाई साँच्चै नै सम्मान गर्नुहुन्छ भने मुख्यमन्त्री साहबलाई हामी यो कुरा राख्न चाहन्छौँ कि तपाईँले चाहिँ आमालाई चाहिँ पैसा दिएर, फ्लास दिएर मात्रै सम्मान गर्नु सुहाउँदैन, तर साँच्चै आमालाई सम्मान गर्नुहुन्छ भने चाहिँ आमाहरूको न्याय दिनुहोस्, आमाहरूको सुरक्षा गरिदिनुहोस्, आमाहरूको मात्रै होइन छोरी चेलीहरूको न्याय गरिदिनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, संवैधानिक हक अधिकार दिनुहोस् अनि पैसा आउने बाटो बनाइदिनुहोस्। यी सबै कुरो भन्दाखेरि चाहिँ ठुलो अरू सम्मान केही पनि होइन भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।